सुखिना भवन्तु। बाटोमा भेटिएको यो एक चिज कहिल्यै पनि नउठाउनुस्। बाटोमा भेटिएको यो एक चिज कहिल्यै पनि उठाउनु हुँदैन, चाहे लाखौं मूल्यको किन नहोस्, चाहे लाखौं मूल्य बराबरको किन नहोस्, बाटोमा भेटिएको यो एक चिज उठाउँदै नउठाउनुस्। तपाईलाई लाग्छ कि ओहो मैले त आज बाटोमा सिक्री भेटाएँ, सुनको सिक्री, यो त हेर्दाखेरि 5 तोला जतिको होला। औँठी भेटाएँ, ओहो क्या दाउ पर्यो, 3 तोलाको छ कि क्या हो यो त। कसैको सामान भेट्नुभयो यसरी, यसको मूल्य त यति पर्छ, ओहो मलाई क्या जरुरत थियो, यो चिजको आवश्यकता थियो, यही बेचेर किन्नुपर्छ। तपाईको महत्त्वाकांक्षा यसरी बढ्न थाल्छ कि बाटोमा तपाईले कसैको चिज भेटाउनु हो। तर सुन्नुहोस्, केही हुनेवाला छैन। आज मात्र आज यो चिज तपाईले भेट्नुभयो, तपाईको आजका दिनबाट दुःखका दिन सुरु भए। आजका दिन तपाईले यो चिज भेट्नुभयो, आजकै दिनबाट तपाईका दुःखका दिन गन्तीहरू सुरु भए। गरुड पुराणको तेस्रो अंशमा प्रष्ट बताइएको छ मेरो समादरणीय मित्र, कसैको हराएको सामान जब भेटिन्छ, सिक्री, औँठी, घडी, मोबाइल, पर्स मिल्यो, तपाई खुसी त हुनुहुन्छ, तपाईलाई एकछिनका लागि खुसी मिल्यो, किनकि यसको मूल्य त यति पर्छ। हैन? मोबाइल आइफोन, त्यसमा पनि नयाँ भर्जनको, सिक्री सुनको 5 तोला जतिको छ, औँठी 2 तोला जतिको छ, पर्समा यति हजार पैसा छ, कुनै पनि महत्त्वपूर्ण सामान। तर गरुड पुराणले के भनेको छ भने कसैको हराएको सामान तपाईले भेटाउनुभयो अथवा भेटियो भनेर उठाएर जब तपाईले घर ल्याउनुहुन्छ, त्यो सम्बन्धित व्यक्तिलाई नदिएर तपाईले घर ल्याउनुहुन्छ नि, जब तपाई त्यो भेटाएको सामान भेटाएको ठाउँबाट जति कदम पुरा गरेर, जति पाइला चालेर तपाई घरसम्म आइपुग्नुहुन्छ नि त्यो सामान समाएर, त्यति सालसम्म, त्यति वर्षसम्म तपाईको जिन्दगीको बर्बादी भोग्नुपर्छ। त्यो सामान समाएको दिनदेखि, त्यो सामान समाएदेखि तपाईको घरसम्म जति कदम हिँडेर आउन तपाईलाई समय लाग्छ नि, जति पाइला तपाई त्यति हिँड्नुभयो नि, मानौ 25 पाइला हिँड्नुभयो, 25 वर्षसम्म त्यसको दुःख भोग तपाईले गर्नुपर्छ। त्यसको दुःख, त्यसको पाप, त्यसको श्राप तपाईले भोग्नुपर्छ भनेर गरुड पुराणमा बताएको छ। नबिर्सनुहोस् यो कुरा। बाटोमा भेटिएको कुनै पनि चिज, चाहे जति नै मूल्यवान किन नहोस्, चाहे जतिसुकै महँगो मूल्य पर्ने किन नहोस्, बिर्सेर पनि नउठाउनुहोस्। उठाए पनि तपाईले सम्बन्धित व्यक्तिसम्म पुर्याइदिनुहोस्। सम्बन्धित व्यक्ति जसको सामान हो उससम्म, उसको हातसम्म पुर्याउने काम गर्नुहोस्, नत्र तपाईको सही सलामतको जिन्दगी बर्बादीमा परिणत हुन्छ। दुःख, समस्या, चिन्ता, टेन्सन सुरु त्यही दिनबाट हुन्छ जुन दिन तपाईले अर्काको सामान, आफ्नो श्रम र मूल्य नपरेको सामान उठाउनुभयो, लिनुभयो, त्यही दिनबाट। तपाईलाई त लाग्ला मैले चोरेको होइन, भेटाएको हो, मलाई के फरक पर्छ। होइन, कुनै हल, कुनै सभा, कुनै मठ, कुनै मन्दिर, कुनै प्रवचनमा जाँदा चप्पल साटेर मात्रै पनि तपाई नआउनुहोस्। कति थुप्रै मित्रहरूले गर्नुहुन्छ यस्तो, पुरानो चप्पल लाएर जानुभएको हुन्छ, फर्केर आउँदा नयाँ चप्पल लाएर आउनुहुन्छ, अरू कसैको चप्पल। चप्पलमा काल हुन्छ, सुखको विनाश हुन्छ। यस्तो कदाचित नगर्नुहोस्, कहिल्यै पनि नगर्नुहोस्। भेटाएको सामान भनेर पनि तपाईँले यो गल्ती नगर्नुहोस् कृपया। यसले तपाईँको जिन्दगीमा दुःख ल्याउँछ, कहिल्यै सुख हुँदैन। लेखेर राख्नुहोस् तपाईँले। त्यसै कारण शुद्धतामा ध्यान दिनुहोस् भनेर धर्मशास्त्रले भनेको। धर्मशास्त्रले त्यसै भनेको छैन आफ्नो दुःखमा, आफ्नो कर्ममा रमाउनुहोस्, आफ्नै दुःखमा रमाउनुहोस्, आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अर्काको लोभ, लालच र ईर्ष्या कहिल्यै पनि नगर्नुहोस्। अर्काको लोभमा, अर्काको लालचमा, अर्काको ईर्ष्यामा कहिल्यै पनि खुसी नहुनुहोस्। आफ्नो पाखुरीमा विश्वास गर्नुहोस्, आफ्नो बलबुतामा विश्वास गर्नुहोस्, आफ्नो कर्ममा, आफ्नो भाग्यमा विश्वास गर्नुहोस्। अर्काले हराएको भेट्टाएर, अर्काको चोराएर तपाईले जिउनु त्यो नर्क हो, त्यो घोर अपराध हो, त्यो घोर पाप हो, चिन्ता र दुःखको सुरुवात हो। यस्ता कुराको तपाई लोभमा कदाचित पनि नपर्नुहोस्, यो गल्ती नगर्नुहोला। तपाई जस्तो हुनुहुन्छ, जुन हैसियतमा हुनुहुन्छ, त्यसैमा मस्त रहनुहोस्, त्यसैमा रमाउनुहोस्, त्यसैमा खुसी हुनुहोस्।
तपाईलाई मिलेको जीवन, तपाईलाई मिलेको कर्म, तपाईलाई मिलेको भाग्य सहर्ष स्वीकार गर्न सक्नुपर्छ। तपाईलाई ईश्वरले त्यही लेखेर पठाउनु भएको छ, तपाईलाई त्यही कर्म गर्न भनेर पठाउनु भएको छ कि तपाईको हैसियत अनुसार चल्न। तपाई आफ्नो भाग्यलाई स्वीकार्न सिक्नुहोस्। अर्काको भाग्यको किन लोभ र लालच? अर्काको कमाएको धनको किन लालच? दयालु बन्नुहोस्, कृपालु बन्नुहोस्, प्रेमिल बन्नुहोस्, सहयोगी बन्नुहोस्। आग लगे बस्ती में तुम रहो मस्ती में, अर्थात् आफ्नो जीवनलाई मस्तीमा जिउन सिक्नुहोस्। अर्काको लुटेर, अर्काको खोसेर होइन, आफू आफैमा मस्तीमा जिन्दगी जिउनुहोस्। छोटो छ जिन्दगी, बहुत छोटो छ। यति छोटो जिन्दगी अर्काको लोभ, लालच, डाह र ईर्ष्यामा किन जिउनुहुन्छ? व्यर्थको चिन्ता, व्यर्थको दुःख, व्यर्थको टेन्सन, व्यर्थको अपमानमा कदाचित पनि नजिउनुहोस्। आउँदा रित्तै आएको हो, जाने पनि रित्तै हो। यहाँ बसुन्जेल 2-4 वर्षको जिन्दगीमा किन तत र मम गर्नुहुन्छ, किन लुछाचुँडी गर्नुहुन्छ व्यर्थै? आउँदा रित्तै आएको हो, जाने पनि रित्तै हो। तपाईँलाई एउटा कुरा थाहा छ कि छैन? माइकल ज्याक्सनसँग 15 डाक्टर उसको साथमा 24 घन्टा रहन्थे। माइकल ज्याक्सनसँग 15-15 जना डाक्टर उसको साथमा 24 घन्टा रहन्थे। बडी मेन्टेनका लागि, बुढो नहुँ, अनुहार छाला जिउ नचाउरियोस् भन्नका लागि, मृत्युलाई जित्न हमेसा कोसिसमा अनगिन्ती सर्जरी गर्यो उसले। तर उसले जित्यो? उसले के मृत्युलाई जित्यो? कदाचित जितेन। समय आएपछि जानै पर्यो। यहाँ कोही कसैले फुर्ती नलाउँदा हुन्छ, म धनी छु, म सम्पन्नशाली छु, म निरोगी छु, फुर्ती नलाउँदा हुन्छ। बनावटी जीवन जिउन छोडिदिनुहोस्। प्रकृतिले दिएको चिजमा सकारात्मकता राखेर जिउनुहोस्। एकजना व्यक्ति भेडा बाख्रा चराउन जान्थ्यो सधैँ। एउटा कथा प्रसङ्ग छ, रोचक कथा प्रसङ्ग छोटो। एकजना व्यक्ति भेडा बाख्रा चराउन गइरहेको थियो। त्यो बाख्रा बाख्री भेडा चराइरहेको थियो। त्यहाँ त्यही बाख्राको हुलबाट, त्यो बथानबाट एउटा बाख्रो त्यहाँबाट निस्क्यो र पर पसलहरू थिए, टन्न पसलहरू थिए। त्यही एउटा पसलको अगाडि राखिएको बोरामा मुख खोलेर बेच्नलाई राखिएको चनाको बोरा थियो। चनाको, केराउको, होइन, त्यहाँ मुसुरीको दालको विभिन्न खालका बोराहरू मुख खोलेर यसरी पसलमा सो गरेर राखिन्छ नि, त्यहाँ राखिएको थियो। बाख्रो गयो, सरासर हिँड्दै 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 गयो, थुप्रै पसलमध्ये एउटा पसलको अगाडि गयो र त्यो बाख्राले त्यहाँ मुख गाड्यो। पसलेले जब देख्यो यसरी लट्ठीले बजायो कि बाख्रो रन्थनिने गरी बजायो। दोकान 25वटा जति थिए, हरेक दोकान अगाडि 5-5वटा बोरा त्यसै गरी राखेका थिए, चना, केराउ, मास, भटमास, मसुरो। तर त्यही पसलेको बोरामा बाख्राले किन मुख हाल्यो होला? पसल त 25वटा थिए। यही प्रसङ्ग मुनि ऋषि नारदले विष्णु भगवानलाई सोधे, भगवान त्यही बोरामा यत्रो पसल छोडेर त्यही बोरामा गएर किन यो बाख्राले चना खायो, किन मुख गाड्यो होला प्रभु? विष्णु भगवानले भन्नुभयो, त्यो पसलेको बाबु मरेर बाख्रो बनेको हो। त्यो अहिले जुन पसले छ त्यो पसलेको बाबु हो यो बाख्रो। उसले आफ्नो बाबुलाई चिनेन, त्यसैले लौरीले बजायो। हेर्नुहोस्, जसले जीवनभरि पैसा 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 भनेर त्यो पैसा समातेर बसिराख्यो, ऊ मरेपछि के भयो? बाख्रो भयो। बाख्रो भइसकेपछि आफैले जम्मा गरेको धनमा रखवारी गरिरहेको पुत्रले पनि बाबुलाई चिनेन। कसको सम्बन्ध कोसँग छ कसैले भन्न सक्दैन, तर कसै न कसैसँग कुनै न कुनै सम्बन्ध जरुर छ। हरेक सम्बन्धलाई प्रेमिल बनाउनुहोस्, हरेक सम्बन्धलाई स्नेही र मायावी बनाउनुहोस्। प्रेमपूर्वक बाँचौँ। ओम नमः शिवाय।